पत्रकार मित्रहरूलाई सकेसम्म साथमा लिने र सहयोगको आदान प्रदान गर्ने, सहयोग गर्ने मात्रै होइन, त्यहाँ आदान प्रदान पनि गर्ने पक्षमा हामी जहिले पनि निरन्तर रूपमा लागि नै राखेका छौँ। अब हामीले नगरपालिकाको तर्फबाट के के गऱ्यौँ के के गरेनौँ भन्नुभन्दा पनि एक दुईवटा सवाल के उठेको छ भने विज्ञापनको तहमा यहाँ हाम्रो केन्द्रीय सदस्यले ग्यावालीजी सायद उहाँले राख्नुभएको छ, त्यसमा के करेक्सन गर्नुपर्छ तपाईँको सुझाव त्यो हामीलाई पनि थाहा हुँदैन। हाम्रो तहसम्म यो मेयर उपमेयरहरू पनि यसमा मिलेर यो विज्ञापन तलमाथि पार्छन् भन्ने तपाईँको मनमा छ भने त्यो विशुद्ध कार्यालयसँग सीमित छ, त्यो कुरालाई करेक्सन गर्न कुनै आपत्ति छैन। र अरू हामीले स्थानीय सबै पत्रकारहरूको हकमा समान ढङ्गले पत्रकारिता क्षेत्रका मित्रहरूलाई चाहिँ मासिक विज्ञापन उपलब्ध गराउने गतिविधिहरू बाबतमा हामीले करिब करिब 50,000को हाराहारीमा उहाँहरूलाई वार्षिक सहयोग गर्छौँ, त्यो पनि म निवेदन गर्न चाहन्छु। र हामी जनप्रतिनिधिहरू सँगसँगै सम्पूर्ण पत्रकार साथीहरूलाई, तनहुँका सम्पूर्ण पत्रकार साथीहरूलाई हामीले यो स्वास्थ्य बिमा पनि गराएका छौँ। हामी सँगसँगै र स्वास्थ्य र सरसफाइका कर्मचारीहरू सँगसँगै हामीले चाहिँ त्यो पनि गराएका छौँ। म त्यो स्मरण मात्रै गर्न चाहन्छु। र अहिले खास गरी यो पत्रकार महासङ्घको जो यो जिल्लाको साधारण सभा गर्नुभएको छ, यो साधारण सभा अब तनहुँको चाहिँ विश्वबन्धु दाईको पालामा जुन स्थापना गरेर यसलाई अगाडि बढाउनु भयो, यो संस्था आज धेरै बलियो, धेरै ठुलो र पत्रकार मित्रहरूले के भन्नुहुन्छ र पत्रकार साथीहरूको दृष्टिकोण के छ भनेर अहिले हरेक बिहान चिया पसलमा चाहिँ त्यो पत्रिकाहरू पुग्छ, अध्ययन गर्नुहुन्छ र जिल्लाका गतिविधिहरू के के छन्, स्थानीय स्तरका गतिविधिहरू के के छन् र ती कसरी चाहिँ कतिपय खोज अनुसन्धानात्मक गतिविधिहरू पनि आइरहेका छन्। तसर्थ तनहुँको मानिसहरू एक किसिमको अलिकति सचेत वर्ग चाहिँ पत्र पत्रिकाहरूले के भन्छन्, सञ्चार माध्यमले के भन्छन् भनेर चाहिँ हरेक बिहान चाहिँ सुन्ने, सोच्ने र त्यसलाई बुझ्ने प्रयत्न अहिले भइ नै रहेका छ। तसर्थ पत्रकारिताको संस्थागत विकास, भवन निर्माण भएको छ, अरू यति धेरै पुरस्कारहरू स्थापना भएका छन्, धेरै साथीहरू यसमा चाहिँ क्रियाशील हुनुहुन्छ। आज महिलाहरू नै मैले 10-12 जनाभन्दा बढी महिलाहरू नै यसमा सक्रिय भएको मैले देखिरहेको छु। यो सबै कुराले हेर्दा के देखिन्छ भने तनहुँको यो पत्रकार महासङ्घ चाहिँ एकदमै सञ्चार क्षेत्रको थुप्रै अरू रेडियो मिडियाहरू पनि छन्, टिभीहरू पनि छन्। यो सबैको के देखिन्छ भने एउटा तनहुँको चाहिँ एउटा अङ्ग जस्तो भइसकेको छ, यो तनहुँको समाजको सचेत वर्गको एउटा अङ्ग जस्तो भइसकेको छ र यसको अझ सफलताको म चाहिँ कामना गर्न चाहन्छु। म यति नै भन्न चाहन्छु। र अर्को वास्तवमा यहाँ पत्रकारिताको वास्तवमा धर्म के हो त, पत्रकारिता हामीलाई किन आवश्यक पर्ने हो त, अथवा यो सञ्चार क्षेत्रमा पत्रकारिता मात्रै नभनौँ, अरू सञ्चार क्षेत्रमा लाग्ने जति पनि माध्यमहरू हुनुहुन्छ उहाँहरूको मूलत के कर्तव्य हो त भन्ने सन्दर्भमा जहिले पनि हामीले हेर्दा के देखिन्छ भने अब यो जहिले पनि राजनीतिसँग जोडिन्छ, कानुनसँग जोडिन्छ, संविधानसँग जोडिन्छ, त्यसलाई हामीले अलग गर्न सक्दैनौँ। यो समग्र सामाजिक पद्धतिभित्रको एउटा अङ्गको रूपमा, एउटा फ्याक्टरको रूपमा पत्रकारिता रहन्छ। हामी बिहानदेखि बेलुकासम्म हामी सुन्छौँ बिबिसी, हामी हिजो आन्दोलनका क्षणहरूमा हामीले बिबिसी सुनेर कैयौँ हाम्रा दृष्टिकोणहरू, विचारहरू हामीले थाहा पाएका थियौँ। र अहिले पनि हामी सिएनएनदेखि लिएर हामी सबै अरू न्युज च्यानलहरूमा हामी चाहिँ जसरी सुनिरहेको हुन्छौँ, नेपालकै सन्दर्भमा पनि सयौँ टिभी च्यानलहरू आइसकेका छन्, अरू पत्र पत्रिकाहरू आइसकेका छन्, हामीले त्यसबाट सुन्छौँ। त त्यो एउटा व्यवसाय भनौँ अथवा त्यसले शासकलाई सचेत गराउने, हरेक क्षेत्रको मानिसलाई सचेत गर्ने, परिवारभित्र भएका समस्यालाई सचेत गराउने, समाजभित्र भएकालाई चाहिँ सचेत गराउने, सबै वर्गको एउटा खबरदारी सिर्जना गर्ने काम चाहिँ यो सञ्चार माध्यमले गरिरहेको छ। त्यो उसले खबरदारी गर्ने स्वतन्त्र उन्मुक्त वातावरण छ कि छैन, त्यो वातावरण हाम्रो संविधानले प्रदान गरेको छ कि छैन, हाम्रो राजनीतिक परिस्थितिले त्यसलाई गरेको छ कि छैन, त्यो वातावरण दिएको छ कि छैन, र हाम्रो सामाजिक क्षेत्रबाट त्यसलाई त्यो वातावरण दिएको छ कि छैन। मूलत त्यो पृष्ठभूमिमा, त्यो जगमा पत्रकारिताको यो चाहिँ स्वतन्त्र क्षेत्रको चाहिँ भनौँ न, यो सञ्चार जगतको चाहिँ एउटा विकास कसरी हुने त्यो कुरा चाहिँ जोडिएको हुन्छ। त्यसमाले राजनीतिसँग अलग गरेर अथवा नियम कानुन संविधानहरूसँग अलग गरेर हामीले पत्रकारितालाई मात्रै हेर्न सक्दैनौँ, किन संविधानवादका आधारभूत केही मूल्य मान्यताहरू छन्। तपाईँको आवधिक निर्वाचन भन्नुहोस्, स्वतन्त्र न्यायपालिका भन्नुहोस्, या मौलिक हक अधिकारको प्रत्याभूति भन्नुहोस्, यस्ता केही आधारभूत पक्षहरू छन्। ती यदि स्वतन्त्र पत्रकारितालाई हामीले, त्यो मिडियालाई हामीले अगाडि बढाउन सकेनौँ भने त्यहाँ त गलत कुराहरू आउँछ। जब गलत कुराहरू हामीले आउन थाल्छ भनेदेखि गलत मान्छेले गलत घटनाले त्यहाँ प्रश्रय पाउने स्थिति रहन्छ। त्यसो भएको हुनाले तपाईँहरूको स्वतन्त्रता, तपाईँहरूको निर्धक्कतालाई चाहिँ जहिले पनि राज्यले संरक्षण गर्नुपर्ने, सहयोग गर्नुपर्ने, त्यो किसिमको सद्भाव निर्माण गर्नुपर्ने, तब मात्रै लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूको स्थापना हुन सक्दछ। त्यो कुरामा हामी प्रष्ट छौँ। तसर्थ यो अभियानमा कहीँ आएको बाधा छ, व्यवधान छ, सङ्कट छन् भनेदेखि त्यसलाई केलाउने, हेर्ने, छलफल गर्ने कुरा त्यो तपाईँहरूको क्षेत्रभित्रबाट गर्ने कुरालाई अन्यथा हामीले भन्न मिल्ने हुँदैन। त स्वतन्त्रता हो, स्वतन्त्रताको मात्रै कुरा गर, या त राजनीतितिर हातै हाल नहाल, आँखै नहाल, कानुन र संविधानको चाहिँ उल्लङ्घन आदि इत्यादि कुरातिर तैँले हेर्न पनि पाउँदैन। त्यो स्वतन्त्र भएर बोलिरह, जे घटना छ, इभेन्ट्स जे छ त्यो इभेन्ट्स मात्रै बोलिराख भनेर चाहिँ त्यस्तो खालको चाहिँ गर्नु हुँदैन। त्यो भनेको त के हो त भन्दाखेरि फेरि पनि त्यो एउटा परिस्थिति हो, एउटा नियोजित, प्रायोजित, निर्देशित समाज निर्माण गर्ने खालको एउटा वातावरण हुन सक्दछ। त्यसलाई अहिलेको खुला समाजले त्यसलाई स्वीकार गर्न सक्दैन। त्यो कुरा हामी प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ विद्यमान हामी तथ्यमा जाउँ। हामी कुनै पनि प्रधानमन्त्रीहरू राम्रो हुनुहोला, नराम्रो हुनुहोला, कुनै पनि राजनीतिक दल राम्रो होला, नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले हाम्रो महासचिवजीले भन्नुभयो कैयौँ यसका मिडियासँग सम्बन्धित ऐनहरूलाई सङ्कुचन गर्ने प्रयत्न भयो। त्यो सङ्कुचन गर्ने प्रयत्नहरूलाई चाहिँ हामीले त्यसलाई लडाइँ लडिराखेका छौँ, त्यो उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो। ऐनसँग सम्बन्धित विषयहरूलाई हामीले हेऱ्यौँ भने, तथ्यहरूलाई हामीले हेऱ्यौँ। अब अदालत, निर्वाचन आयोग पनि सेटिङमा छ कि भन्ने कुराको आभास आएको छ। अनि संविधानवादभित्रको स्वतन्त्र न्यायपालिकाको मान्यता मूल्य नै कतै स्खलित हुन्छ कि, त्यो भयो भने हाम्रो मौलिक हक अधिकारको कसरी प्रत्याभूति हुन सक्छ? जसले बहाल गर्नुपर्ने हो त्यो नै सेटिङमा छ, त्यो त्यसका मूल्य मान्यताहरू नै, त्यसको चाहिँ प्रतिबद्धता नै स्खलित हुँदै गएको छ भनेदेखि त हामीले कसरी त्यसबाट आशा गर्न सक्छौँ? अनि निराशाको चाहिँ निर्माण हुन सक्छ। अहिले के देखिन्छ भन्दाखेरि आफ्नो राजनीतिक दलभित्र हुने जति पनि आक्षेप प्रक्षेपका कुराहरू छन् त्यसमा हाम्रो सरोकार छैन, तर संविधानका आधारभूत मूल्य मान्यताहरू यो त जनताले प्रतिनिधि मार्फत निर्माण गरेको संविधान हो नि। सरकारको स्थिरता, संविधानको चाहिँ आधारभूत मूल्य मान्यताको चाहिँ हामीले स्थिरता र त्यसको चाहिँ वैधानिक स्थितिलाई हामीले व्यवहारमा उतार्दै अगाडि बढ्ने र त्यसमा कहीँ तलमाथि छ भने पनि त्यसलाई फेरि ती प्रतिनिधिहरूले नै संशोधन गरेर मिलाउँदै जाने भन्ने पद्धति हो नि अहिले त। त्यो पद्धतिमा संसदै विघटन भइदिएछ। अनि संसद विघटनको कुरा भोलि अदालतमा चाहिँ अहिले अदालतमा छलफल भइरहेको विषयमा त्यहाँ बहस गर्न जाने वकिलहरू लाञ्छित भएको स्थिति छ। तपाईँले शासकले गरेका यी घटना गतिविधिहरू चाहिँ यसले लोकतन्त्रको आधारभूत मूल्य मान्यतालाई अप्ठ्यारो पार्छ भनेर नागरिक समाजहरू अगाडि आउँदा उनीहरूमाथि लाठी हानिएको छ। एउटा राजनीतिक दलको वरिष्ठ हिजो संविधान निर्माण गर्ने अभियानमा थुप्रै समय काम गरेको एउटा व्यक्तिले सामान्य एउटा पुल उद्घाटन गर्न जान्छु भन्दाखेरि निषेधाज्ञा जारी हुन्छ, त्यहाँ लाठीचार्ज हुन्छ, अश्रु ग्यासहरू हुन्छ। यो कहाँ जाँदैछौँ हामी? यसले स्वतन्त्रताको रक्षा गर्छ? पत्रकारहरू सुरक्षित नहुने, अदालत सेटिङमा चल्ने, अनि वकिलहरूमाथि पनि स्वयं प्रधानमन्त्री आफैले लाञ्छित गर्ने किसिमका घटनाहरूले हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम मौलिक हक अधिकारहरू कहाँ जाँदैछन् आज?
त्यसको बारेमा पत्रकारहरू पनि चुप लाग या चाहिँ नागरिक समाज चुप लाग, कानुन व्यवसायहरू तिमीहरू पनि चुप लाग, मैले जे जे भन्छु अदालतले त्यही त्यही गर्छ र त्यही त्यही बाटो तिमीहरू हिँड। यो कुराहरू चाहिँ अहिलेको चाहिँ यो खतरनाक पक्ष हो यो चाहिँ। अनि यस्तो कुराको पछि हामी लागेर त्यस्तै अभियानलाई ताली पिटेर हामी समर्थन गरेर हिँड्नुको पछाडि पनि के महत्त्व हो, के कुरा हो, त्यो चाहिँ आफै आत्मसमीक्षा गर्नुपर्ने। म साथीहरू यहाँ हुनुहुन्छ भने पनि आत्मसमीक्षा गर्न म अनुरोध गर्न चाहन्छु। हिजो हाम्रो भोजराज पोखरेलजीको, हाम्रो पूर्व निर्वाचन आयुक्तजीको हामीले सुन्यौँ। अहिले निर्वाचन हुन सक्दैन, यो निर्वाचन हुने गरी गरिएको विघटन होइन भनेर जति पनि कुराहरू उठिरहेका छन्, उहाँको तर्क के आयो भने अब निर्वाचन हुन 96 दिन बाँकी छ, निर्वाचन हुन 96 दिन बाँकी छ। त्यसको प्रोसेसमा राजनीतिक दलको दर्ता आदि इत्यादिको प्रोसेसमा जाँदा पनि 85 दिन त्यसको न्यूनतम लाग्छ निर्वाचनको तयारीका लागि। राजनीतिक दलको मान्यताको विवाद निर्वाचन आयोगले अस्ति निर्णय गर्यो राति, अब त्यो अदालतमा गएर त्यसको टुङ्गो लाग्न बाँकी नै छ। यो चाहिँ अदालतको चाहिँ यो अहिले विघटन संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुराको छलफल भएर टुङ्गिन अझै कति समय लाग्ने हो, अनि कसरी हुन्छ निर्वाचन? कानुनका प्रोसेसहरू प्रक्रियाहरूलाई नै छल्ने गरी अहिले जुन ढङ्गले भइरहेको छ त्यो चाहिँ घोषित मितिमा निर्वाचन हुन सक्ने आधारहरू कसरी छ? त्यो त हामी टाइम क्रस गर्दै गइरहेका छौँ, टाइम बाई गर्दै गइरहेका छौँ भनेपछि कसरी निर्वाचन सम्भव छ? त्यसो भने निर्वाचनको नाउँमा संविधान उल्लङ्घन गर्ने, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू उल्लङ्घन गर्ने अनि समाजका स्वतन्त्र कानुन व्यवसायी, नागरिक समाज, पत्रकारिता गर्ने साथीहरू, यो सबैका विरुद्धमा चाहिँ लाञ्छित गर्ने, दिनको एउटा एउटा वर्गलाई लाञ्छित गर्ने घटनाले अनि त्यो सबै छलफल हुने, विचार विमर्श हुने संसद विघटन अनि लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू कसरी अगाडि बढ्न सक्छन्? अनि लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू कमजोर भएर शिथिल भएको स्थितिमा अरू स्वतन्त्र नागरिक समाज, पत्रकारिता कसरी जीवित रहन सक्छ? त्यसो भएको हुनाले यो चाहिँ राजनीतिक घटनाक्रमसँग, कानुन र संविधानका पक्षहरूसँग पत्रकारिताको सञ्चार क्षेत्रको अत्यन्त ठुलो घनिष्ठता, अत्यन्त ठुलो एउटा चाहिँ जिम्मेवारी। त्यसरी त हामीले चौथो अङ्ग भनेको नि त। चौथो अङ्ग भन्नुको पछाडिको कारण के हो त भन्दाखेरि बाँकी अङ्गहरूले तलमाथि गरेको बेलामा पनि त्यसलाई आवाज दिने र ठिक ठाउँमा ल्याउने, लिकमा ल्याउने किसिमको दायित्व चाहिँ यो पत्रकार साथीहरूको चाहिँ छ भनेर हामीले त्यसरी सञ्चार क्षेत्रका साथीहरूको छ भनेर यहाँ पत्रकार मात्रै भन्दा फेरि यहाँ रेडियो कर्मीहरू चाहिँ हाम्रो सम्बोधन भएन भन्ने पनि बुझ्न सक्नुहुन्छ। त्यो सबै सञ्चार क्षेत्रका साथीहरूको हो। तसर्थ म तपाईँहरूको जुन मूल कर्तव्य छ, रमेश विष्टजीले जुन कुराहरू राख्नुभयो उहाँहरूले बुझ्नु भएकै छ, यसलाई अगाडि बढाउनु भएकै छ भन्ने हामीले सम्झेका छौँ र तपाईँहरूको यो अभियान अगाडि बढोस्, सफल होस्, सार्थक होस्, त्यही शुभकामना म दिन चाहन्छु। र अन्तमा हाम्रो चाहिँ अस्पताल विकास समितिको साथीले एक दुईवटा कुराहरू राख्नुभएको छ। मैले उहाँलाई के निवेदन गर्न चाहन्छु भने यो अस्पतालमा हिजो पनि सङ्घीय सरकारले समिति गठन गर्थ्यो। समिति गठन गर्थ्यो र त्यो समितिमा वडा अध्यक्ष, जिल्ला विकास समिति, स्थानीय नगरपालिकाका प्रतिनिधिहरू त्यहाँ रहन्थे। अहिले प्रदेशको मातहतमा यी अस्पताल तपाईँको गएको छ। प्रदेशले बनाएको निर्देशिकामा हाम्रो असहमति छ। मैले तपाईँसँग पनि भनेको छु, मैले मुख्यमन्त्री त्यहाँको सबैसँग पनि भनेको छु, तपाईँको त्यहाँको चाहिँ जुन स्ट्रक्चर तपाईँले निर्माण गर्नुभएको छ त्यो स्ट्रक्चरसँग हाम्रो असहमति छ, स्थानीय तहको असहमति छ। त्यहाँ सिडिओ कार्यालयको प्रतिनिधि छैन, सङ्घको प्रतिनिधि, त्यहाँ जिल्ला समन्वय समितिको प्रतिनिधि छैन, त्यहाँ स्थानीय तहको प्रतिनिधिमा तपाईँहरूले मनोनित गरेको व्यक्तिको मातहतमा नगरपालिकाको प्रमुखलाई चाहिँ तपाईँले सदस्य बनाउनु भएको छ, यो चाहिँ हुन सक्दैन। यो कुरा करेक्सन गर्नुपर्छ भन्दा व्यक्तिगत रूपमा भन्दा सबैले ठिक हो, तपाईँले भनेको कुरो ठिक छ भन्नुहुन्छ, तर उहाँले गर्नुहुन्न। स्थानीय तहभन्दा प्रदेश सरकार धेरै बलियो छ, उसँग आर्थिक क्षमता छ, सङ्घ सरकारसँग पनि प्रदेश सरकारको चाहिँ डिएनए मिल्छ। त्यसो भएको हुनाले त्यो बलियो सरकारले अस्पताललाई व्यवस्थित गर्ला, राम्रो गर्ला भन्ने चाहिँ हिसाबले हामीले त्यो वातावरण बनाइदिएको, हामीले एउटा शालीन ढङ्गले मात्रै त्यो कुराहरू राखेको। हिजो रामचन्द्र पौडेल कृषि मन्त्री हुँदा कृषि कार्यालयको 12 रोपनी जग्गा अहिलेको व्यास नगरपालिकालाई प्राप्त भएको थियो। व्यास नगरपालिकाको एक टुक्रा जग्गा थिएन त्यतिखेर। त्यो हिम्मत हिजो त्यतिखेरको सरकारले गरेको थियो, यहाँको प्रतिनिधि रामचन्द्र पौडेलले गर्नुभएको थियो। आज सङ्घ प्रदेश सरकार अन्तर्गतको कृषि कार्यालय र भेटनरी शाखाको 8-10 8-10 रोपनी जग्गा तपाईँले दिएर अस्पतालको व्यवस्थापन मिलाउनुहोस् भनेर हामीले पटक पटक त्यहाँको प्रहरी कार्यालयलाई बरु यता तपाईँको चाहिँ यहाँ शङ्करजी पनि हुनुहुन्छ, कृषि सामग्री संस्थानतिर सार्नुहोस् भनेर भनेको। कृषि सामग्रीको संस्थान एउटा बोर्डिङलाई निजी रूपमा उहाँहरूले चाहिँ भाडामा दिनुभएको छ। अनि प्रदेशको चाहिँ केही पनि कोट्याउन नहुने, केही पनि गर्न नहुने, प्रदेशको एक टुक्रा जग्गा पनि दिन नहुने, अनि अस्पतालको स्तरीकरणलाई चाहिँ नगरपालिकाले गर्दैन भनेर अनि भाषण गर्ने, यो चाहिँ मिलेन। तपाईँको चाहिँ तपाईँका समस्या हुँदा जहिले पनि आउनुहोस्, हामी कहाँ आउनुहोस् भनेका छौँ, तपाईँ कहाँ हामी गएका छौँ, जिल्ला समन्वय समिति हामी बसेका छौँ। त्यसो भने सहयोगको आदान प्रदान हुन सक्छ, तर सदाशयता हुनुपर्छ। भाषण गरेर सहयोग हुँदैन। म त्यो कुरा पनि तपाईँलाई निवेदन गर्न चाहन्छु, किनभने हामीले जहाँ हो त्यो निर्देशिका आएको त्यो उहाँलाई हामीले कुरो बुझाएका छौँ। तर तपाईँको चाहिँ हिजोको भन्दा खस्किने गरी तपाईँको संरचना छ, हिजोको भन्दा खस्किने गरी तपाईँको व्यवस्थापन छ, हिजोको भन्दा खस्किने गरी आज सबै यहाँका नागरिकहरूले अस्पतालको चाहिँ स्तरको बारेमा छलफल विचार विमर्श गरिरहेका छन्। सानो एउटा घाइते भयो, बिरामी भयो भने अनि हामीले कोभिडको बेलामा तपाईँहरूलाई हामीले सहयोग गरेनौँ, एक रुपियाँ सहयोग गरेनौँ भनेर भन्नु मिल्छ प्रदीपजी? हिजो हामीले कोरोनाको त्यत्रो समयमा हामीले कृषि विकास कार्यालयको भवन निर्माण गर्ने कुरामा हामीले सहयोग गरेनौँ कि, तपाईँहरूको खातामा पैसा हालिदिने कुरामा हामीले त्यहाँको व्यवस्थापनमा हालिदिएनौँ कि, अनि तलतिर चाहिँ तपाईँको कृषि क्रियापुत्री भवन भनेर निर्माण गरेका थियौँ, त्यो भवन हामीले तपाईँहरूको अस्पतालको लागि अहिलेसम्म पनि हामीले ह्यान्डओभर गरेर मेयर गएर त्यहाँ उभिँदाखेरि चाहिँ अब यहाँ यसलाई चाहिँ अर्को व्यवस्थापन गर्नु पऱ्यो भनेर एक घन्टा त्यहाँ उभिँदाखेरि तपाईँहरूले चाबी खोलिदिनु भएन। हामीले दिएको भवन हामीलाई नै एक घन्टासम्म चाबी खोलिदिनु भएन। अब यो सबै कुरा यहाँ भन्ने कुरा थिएन, बसेर छलफल गर्नुपर्ने कुरा थियो। अस्पतालको लागि तपाईँहरूसँग दिक्क भएर हामी त अर्कै नगर स्तरीय अस्पताल हामी सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा हामी गएका छौँ। त्यसको करिब करिब अध्ययन र त्यसको प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ। त्यो चाहिँ त्यो कुरामा अलिकति बसेरै छलफल गरौँला, तपाईँ हामी बसेर जिल्ला समन्वयलाई समितिलाई पनि राखौँला, यहाँको सरोकारवाला सबै सङ्घ संस्था जनप्रतिनिधिहरू साथीहरूलाई राखेर, पत्रकार साथीहरूलाई राखेर हामी त्यो छलफल गरौँला। त्यसरी हामी त्यसलाई टुङ्ग्याउनेछौँ। म यही कुरा निवेदन गर्दै यो